बालेन सरकारले गर्यो अर्को गज्जबको काम, अर्बौं खर्च घटाउन थाल्यो यस्तो कडा कदम, अब जनताको काम पनि खरायो गतिमा हुने, सरकारको हुन थाल्यो चौतर्फी प्रशंसा। नेपालको प्रशासनिक इतिहासमा आजको दिनलाई एउटा साहसिक र ऐतिहासिक मोडका रूपमा लिइनेछ। वर्षौंदेखि राजनीतिक भागभण्डा मिलाउन मन्त्रालयहरू फुटाउने र राज्यको ढुकुटीमाथि भार थप्ने जुन परिपाटी थियो, त्यसलाई बालेन सरकारले कडा प्रहार गरेको छ। सरकारले सङ्घीय मन्त्रालयहरूको सङ्ख्या 22बाट घटाएर 18मा झार्ने जुन निर्णय गरेको छ, यो केवल एउटा प्राविधिक हेरफेर मात्रै नभई यो सुशासन र मितव्ययिताको दिशामा चालिएको एउटा क्रान्तिकारी कदम हो। आज बसेको मन्त्री परिषद बैठकले नेपाल सरकार कार्य विभाजन नियमावली 2083 स्वीकृत गर्दै यो ठूलो संरचनागत परिवर्तन गरेको हो। यस निर्णयको मुख्य उद्देश्य प्रशासनिक सुधार, अनावश्यक चालु खर्चको कटौती र सरकारी कार्य सम्पादनलाई थप प्रभावकारी एवं छरितो बनाउनु रहेको छ। नेपाल जस्तो सीमित स्रोत र साधन भएको देशका लागि मन्त्रालयको जम्बो टोली सधैँ टाउको दुखाइको विषय बन्दै आएको थियो। एउटै प्रकृतिका कामका लागि फरक फरक मन्त्रालय धाउनु पर्ने फाइलहरू एउटा टेबलबाट अर्को टेबलमा पुग्न हप्तौं लाग्ने र समन्वयको अभावमा विकासका आयोजनाहरू अलपत्र पर्ने समस्याबाट अब मुक्ति मिल्ने आशा पलाएको छ। यो कदमको जानकारी बाहिर आउन साथ आम जनताले सामाजिक सञ्जालदेखि चिया पसलसम्म सरकारको यो कदमको खुलेरै प्रशंसा गरिरहेका छन्। प्रधानमन्त्री सचिवालयका अनुसार सरकारले केही रणनीतिक र संवेदनशील मन्त्रालयहरूलाई यथावत राख्दै अरूलाई एकीकृत गरेको छ। अर्थ, गृह, परराष्ट्र, रक्षा र कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको संरचनामा कुनै परिवर्तन गरिएको छैन। त्यस्तै उद्योग, वाणिज्य तथा आपूर्ति, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयहरू पनि साबिककै अवस्थामा रहनेछन्। तर यो पटकको पुनर्संरचनामा सबैभन्दा धेरै ध्यान दिइएको क्षेत्र भनेको प्रविधि र नवप्रवर्धन हो। सरकारले भविष्यको आवश्यकतालाई बुझेर साबिकको शिक्षा मन्त्रालयबाट विज्ञान प्रविधि पाटोलाई अलग गरी विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालय गठन गरेको छ। यसले देशमा नयाँ आविष्कार र स्टार्टअप संस्कृतिलाई सरकारी तवरबाटै ठूलो प्रोत्साहन मिल्ने निश्चित भएको छ। कार्य विभाजनमा गरिएको व्यापक हेरफेरले अब सरकारी संयन्त्रलाई निकै छरितो बनाउनेछ। शिक्षा र खेलकुदलाई एउटै मन्त्रालयमा ल्याइएको छ। यसले विद्यालय तहदेखि नै खेलकुदको विकास र विद्यार्थीहरूको शारीरिक एवं मानसिक वृद्धिका लागि एकीकृत योजना बनाउन सजिलो हुनेछ। त्यस्तै सञ्चार मन्त्रालय, युवा श्रम तथा रोजगार मन्त्रालय र भूमि सहकारी तथा मानव संसाधन मन्त्रालयलाई नयाँ ढङ्गले परिभाषित गरिएको छ। विशेष गरी भूमि र सहकारीलाई मानव संसाधनसँग जोड्नुले स्रोतको सही परिचालनमा मद्दत पुग्ने देखिन्छ। अर्को महत्त्वपूर्ण परिवर्तन महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयको निर्माण हो। यसले समाजका सीमान्तकृत वर्ग र अल्पसंख्यक समुदायका मुद्दाहरूलाई एउटै छातामुनि सम्बोधन गर्नेछ। स्वास्थ्य र खाद्य सुरक्षालाई एउटै मन्त्रालय मातहत ल्याउन अर्को बुद्धिमानी कदम हो। जनताको स्वास्थ्य सिधा उनीहरूको खाने खानासँग जोडिने भएकाले यी दुई क्षेत्रको समन्वयले गुणस्तरीय जीवनयापनमा टेवा पुर्याउनेछ। पूर्वाधार विकासका कामहरूलाई एकीकृत गरी पूर्वाधार विकास मन्त्रालय बनाइएको छ भने कृषि, वन र पर्यावरणलाई पनि एउटै सूत्रमा बाँधिएको छ। प्रकृति र उत्पादनलाई सँगसँगै लैजानु नै दिगो विकासको आधार हो। यस पुनर्संरचनाको सबैभन्दा रोचक पक्ष भनेको सूचना प्रविधिको जिम्मेवारीलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गाभिनु हो। यसअघि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले हेर्दै आएको यो पाटो अब सिधै देशको कार्यकारी प्रमुखको मातहतमा रहनेछ। यसको सिधा अर्थ हो, सरकारले अब डिजिटल नेपालको एजेन्डालाई उच्च प्राथमिकतामा राखेको छ। सरकारी सेवाहरूलाई अनलाइन प्रणालीमा लैजान र मन्त्रालयहरूबीचको डिजिटल समन्वयलाई तीव्र बनाउन यसले ठूलो भूमिका खेल्नेछ। यो ठूलो परिवर्तन रातारात भएको भने होइन। नयाँ सरकार गठन हुने बित्तिकै घोषणा गरिएको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको यो एउटा प्रमुख हिस्सा थियो। सचिव गोविन्द बहादुर कार्कीको संयोजकत्वमा गठित पुनर्संरचना व्यवस्थापन सचिवालयले यो लामो समय लगाएर तयार पारेको प्रतिवेदनकै आधारमा यो निर्णय लिएको हो। अनावश्यक मन्त्रालयहरू रहँदा मन्त्रीको तलब, सचिवालयको खर्च, गाडी इन्धन र प्रशासनिक कर्मचारीको ठूलो फौजका लागि अर्बौं रुपैयाँ खर्च हुने गरेको थियो। अब ती चारवटा मन्त्रालय खारेज हुँदा जोगिने रकम सिधा विकास निर्माण र जनताको सेवामा खर्च हुनेछ। प्रशासनिक विज्ञहरूका अनुसार यो निर्णयले कर्मचारी संयन्त्रमा पनि नयाँ ऊर्जा थप्नेछ। कार्यक्षेत्रको दोहोरोपन हट्दा कर्मचारीहरूले आफ्नो जिम्मेवारी स्पष्ट रूपमा बुझ्नेछन्। धेरै मन्त्रालय हुँदा जवाबदेहिताको अभाव थियो, जुन अब अन्त्य हुनेछ। अब प्रत्येक मन्त्रालयले आफ्नो कार्य सम्पादनको रिपोर्ट सिधै चुस्त रूपमा दिनुपर्नेछ। जनताले सधैँ सरकारी ढिलासुस्तीको आलोचना गर्ने गरेका थिए, तर अब मन्त्रालयको सङ्ख्या घटेसँगै निर्णय प्रक्रियामा गति आउने विश्वास गरिएको छ।